हेलो एभ्रिवान, फेरि पनि उपस्थित भइसकेको छु म एउटा सानो डिमान्ड लेटर भिडियो लिएर तपाईहरुको लागि। सो यदि मलेसिया कम्पनी लाइनमा आउन चाहनुहुन्छ भने यो चाहिँ अलि फरक किसिमको डिमान्ड लेटर रहेको छ, जुन चाहिँ इलेक्ट्रोनिक्स कम्पनी छ र यो कम्पनी चाहिँ सेनाई जोहरबारुमा रहेको छ। पहिला म बसेकै ठाउँमा हो, मेरो नजिकै कम्पनी हो यो, म पनि पुगेको छु यस कम्पनीमा। सो राम्रो छ, इलेक्ट्रोनिक्स कम्पनी हो, वायरहरू बन्दछ है, कन्डिसनरहरू, पङ्खाको कन्डिसनरहरू हुन्छ नि त्यहीहरू बन्दछ, ओटीहरू पनि राम्रो चल्दछ। सो यदि तपाईँहरू पनि मलेसिया कम्पनी लाइनमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। आज भर्खर नै यो डिमान्ड गएको छ। सो है थोरै छ, 100 जनाको लागि मात्र कोटा गएको छ। सो यदि आउन चाहनुहुन्छ भने आउनु होला, राम्रो छ। र साथै तपाईँहरूले भिडियो नहेरिकन मलाई कमेन्ट गर्नुहुन्छ, एलटी नम्बर सोध्नुहुन्छ, कम्पनीको कन्ट्याक्ट नम्बर सोध्नुहुन्छ, मेन पावरको नम्बरहरू सोध्नुहुन्छ। मैले सम्पूर्ण जानकारी भिडियोको डिस्क्रिप्सनमा हालिदिएको हुन्छु, त्यहाँबाट तपाईँहरू हेरेर राम्ररी कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै अर्को कुरा चाहिँ मैले कुनै कम्पनी र मेन पावरलाई प्रमोट गरेको होइन, जस्ट तपाईँहरूलाई मैले इन्फर्मेसन दिएको हो र इन्फर्मेसन भिडियो बनाएको हो। अन्यथा तपाईँहरूले भिडियोमा गाली कमेन्ट गरिदिनुहुन्छ, जेपिटी कमेन्ट गरिदिनुहुन्छ, त्यस्तो नगरिदिनु होला। मानौ कसै कसैले मोबाइल चलाइरहेको छ र कसैलाई थाहा होला कुन कम्पनीमा को डिमान्ड गइरहेछ, कसरी जान्छ। र हाम्रो नेपालमा धेरै यस्तो छन् कि जसलाई डिमान्ड लेटरहरूको बारेमा धेरै जानकारी छैन, उनीहरूको लागि मैले चाहिँ भिडियो बनाउने गरेको छु। सो म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु कि यस्तो कमेन्ट नगरिदिनु होला है साथीहरू। ढिला नगरी म मेरो मोबाइलको स्क्रिन रेकर्डिङ गरेर तपाईँहरूलाई हेराउन गइरहेको छु। डिमान्ड लेटरको बारेमा फुल इन्फर्मेसन दिन्छु, भिडियो लास्टसम्म हेर्नुहोला है साथीहरू। हेलो साथीहरू, के तपाईँ मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने मलाई फेसबुकमा फलो गरिदिनु होला र साथै मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला र भिडियो हेरी भिडियो कस्तो लाग्यो भनेर एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो लाइक गरिदिनु होला। सो म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा आइसकेको छु। वैदेशिक रोजगार एप ओपन गर्नुपर्ने हुन्छ, बिस्तारै ओपन हुँदैछ। कृपया फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ माथि हेर्न सक्नुहुन्छ मलेसियामा अहिले जम्मा 14वटा डिमान्ड आएको छ। यहाँ मलेसियामा क्लिक गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ अहिले तेस्रो नम्बरमा छ Malaysia absolutely zero cost demand letter छ है। र यो फ्री भिसा फ्री टिकट हो। इन्टरभ्यू फेस गरेपछि तपाईँहरूले फ्री भिसा फ्री टिकटमा जान सक्नुहुन्छ। र यसको डिटेलमा जाउँ। ल मैले यो ओपन गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ के के कन्डिसनहरू रहेको छ। मिनिमम क्वालिफिकेसन एसएलसी पास हुनुपर्नेछ है। भिसा टिकट कम्पनीले दिनेछ, फुड कम्पनीकै छ, त्यसपछि मेडिकल कम्पनीले नै दिनेछ र कन्ट्र्याक्ट पिरियड चाहिँ 2 वर्षको रहेछ। र यो जम्मा 100 जना मेलको लागि आएको छ है साथीहरू, 100 जना मेलको लागि है। र यहाँ कम्पनीको नाम हेर्न सक्नुहुन्छ, एफसिआई कन्डिसनर मलेसिया एसडिएन बिएचडी है। म फेरि पनि भनिरहेको छु, एफसिआई कन्डिसनर मलेसिया एसडिएन बिएचडी है। र यो चाहिँ सेनाई जोहरबारुमा रहेको छ है। सेनाई जोहरबारु मलेसियामा छ, जुन म पनि पहिला बसेकै ठाउँ हो, ती म बसेको 8 वर्ष। सो मैले यो कम्पनी भिजिट गरेको छु, त्यति बेला राम्रो चलिरहेको थियो। र आज पनि मैले त्यहाँ एकजना मेरो साथी छ, उसलाई फोन गरेको थिएँ, राम्रै चलिरहेछ है साथीहरू। र यो जिरो कस्टमा गएको छ है, यो डिमान्ड लेटर जिरो कस्ट हो। तपाईँहरू एकचोटि इन्टरभ्यू दिन जान सक्नुहुन्छ है। र यसको चलानी नम्बर चाहिँ 60250281 रहेको छ है। यसको चलानी नम्बर चाहिँ म फेरि पनि भन्दैछु 60250281 छ भने यसको एलटी नम्बर है, एलटी नम्बर चाहिँ 336840 है। एलटी नम्बर 336840। यो एलटी नम्बर तपाईँ वैदेशिक रोजगार वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ, यो डिमान्ड फेक हो या ओरिजिनल हो, वास्तवमा नेपाल डिमान्ड गएको छ कि या कसैले बनाएर हालेको छ भनेर तपाईँहरू चेक गर्न सक्नुहुन्छ है। तपाईँहरूले धेरैजनाले सोध्नु भएको छ भिडियोहरूमा, योभन्दा अगाडिको भिडियोहरूमा कि एलटी नम्बर भन्नुहोस्, एलटी नम्बर भन्नुहोस्। मैले हरेक भिडियोमा एलटी नम्बर भनेकै हुन्छु है। तपाईँहरूले फुल वाच गरेर हेर्न सक्नुहुन्छ र सुन्नु होला, मैले भनेको हुन्छु है।
र यसको इन्टरभ्यू चाहिँ 2082 पुस 27 गते कार्यालय परिसरमा हुनेछ है, मेन पावरमा हुनेछ 27 गते है साथीहरू। प्री इन्टरभ्यू चाहिँ 27 गते हुनेछ, पुस 27 गते, र यसको फाइनल इन्टरभ्यू चाहिँ माघ 1 गते हुनेछ है साथीहरू। माघ 1 गते म फेरि पनि भन्दैछु। सो यदि तपाईँहरू आउन इच्छुक हुनुहुन्छ भने मेन पावरमा एकचोटि फोन गरेर बुझ्नुहोला या भिजिट गरेर बुझ्नुहोला। म मेन पावरको सम्पूर्ण डिटेल्स जानकारी म यसै भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँहरू फोन गरेर बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ र डिटेल्स लिएर तपाईँ मेन पावरमा जान पनि सक्नुहुन्छ है। र यो मेन पावर अब तपाईँहरू सोध्नुहुन्छ कुन मेन पावरकोमा गएको छ डिमान्ड भनेपछि यो चाहिँ इन्टरनेसनल मेन पावर रेस्टुरेन्ट प्राइभेट लिमिटेडमा गएको छ है, जुन चाहिँ गुवारखो 7 ललितपुरमा रहेको छ है। International man power restaurant private limited रहेको छ है साथीहरू। म यसको सम्पूर्ण डिटेल्स यसै भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँहरू भिजिट गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। फेरि पनि म नेक्स्ट भिडियो राम्रो कम्पनीको डिमान्ड लेटर आएछ भने म लिएर आउनेछु।